पछिल्लो समय चर्चित बन्दै गएको नगरकोटको शुक्रबारे हाट बजारबारे आपसी सहयोग केन्द्र आस्क नेपालले नगरकोटका व्यवसायीहरूसँग छलफल गरेको छ। काभ्रे काठमाडौँको सङ्गमस्थल नगरकोटमा शुक्रबारे हाट बजारलाई निरन्तरता दिन व्यवसायी, किसान, होटल व्यवसायी र आस्क नेपालका प्रतिनिधिहरूबीच छलफल भएको हो। छलफलमा भाग लिँदै तरकारी उत्पादक किसानहरूले हाट बजारबाट आफूहरूलाई मनज्ञ लाभ भएको बताएका छन्। उनीहरूले विगतमा आफूहरूलाई प्रत्येक होटेलमा जाँदा दुःख भए पनि अहिले आफूहरूलाई राहत महसुस भएको जानकारी दिए। शुक्रबारे हाट बजारले गर्दा आफूहरूभित्रका लजाउने व्यवहार समेत परिवर्तन भएको उनीहरूको भनाइ छ। विगतमा आफूलाई हाट बजारमा आउँदा अप्ठ्यारो लागे पनि अहिले आफूले उत्पादन गरेको पिठो बेलायतमा समेत पुग्दा आफूलाई खुसी लागेको मनकुमारी तामाङको भनाइ छ।
मैले ल्याएको पिठो चाहिँ उहाँ लन्डनसम्म पुग्यो कि अस्ति चाहिँ होइन, उहाँ त्यो के भन्छ एउटा अर्डर गरेर लन्डनसम्म पुर्याउनु भयो। अनि मलाई चाहिँ त्यो एकदमै खुसी, अनि मेरो अनुभव भनेकै यही हो।
नगरकोटमा सञ्चालित हाट बजारलाई अझै प्रभावकारी बनाउन आग्रह गर्दै एउटा परियोजनाको समय सकिए पनि स्थानीय सरकार र किसान मिलेरै हाट बजार सञ्चालन गर्नुपर्ने कृषक श्रीमाया तामाङ, धावा दोर्जे तामाङको भनाइ छ।
संस्थाले हामीसँग बिदा लिएर जानुभयो र हाम्रो हाट बजार यहाँ पनि बिदा हुनुपर्छ भन्ने कुरो होइन। हामी निरन्तर अब यसलाई अगाडि बढेर दिगोपनले चाहिँ अब भविष्यमा हाम्रो एउटा नमुना ढङ्गले चाहिँ नगरकोटको हाट बजार भनेर पछिसम्म अडिने हिसाबले काम गर्नुपर्छ।
तिमीले त हाट बजार गएर जहिले पनि तरकारीको पैसा गोजीमा हाल्न बानीको त तिमीले त आज त पैसा छुनु नपाएर तलतल भयो भने दिदी भन्छ कि मेरो बहिनीहरूले। भयो नि त नि, हप्तै पछि गएर पैसा लिनु पाएको बानीको आज त लिनु पाएन भयो मलाई त। तिमीहरू गएर पैसा लिनुपर्छ भन्दा तिमीहरू पत्याउँदैन भनेर पनि भने अब मैले त्यो हाम्रो बहिनीले पनि अब भएको जति जे भएको तरकारी आफ्नो अब जति भयो कम मूल्यमा बेचे पनि जति मूल्यमा बेचे पनि आफ्नो गोजीमा हालेर हिँड्नु पाएको छ, धेरै खुसी छ। अब आस नेपालले सके पनि, आस नेपालको अवधि सके पनि हामी यो कृषक सबैजना मिलेर चाहिँ यो हाट बजारलाई निरन्तर चलाउनुपर्छ।
हाट बजार सञ्चालन सबै तह मिलेर गर्नुपर्ने र किसानले रेट बोर्डमा लेखिए अनुसार तरकारी बेच्नुपर्ने उनीहरूको माग रहेको छ। आस्क नेपालप्रति आभारी रहेको बताउँदै किसान भक्तबहादुर घरतीले आस्क नेपालले आफूहरूलाई साँच्चै आधुनिक किसान बनाएको बताउँदै किसानको हातमा सिधै रुपैयाँ दिन सिकाएकोमा आस्क नेपाललाई धन्यवाद समेत दिए।
हामीले तरकारी खेती योभन्दा अगाडि पनि गर्न त गरेका थियौँ, बेचेका पनि थियौँ, कुन्ता लगाएर बेच्थ्यौँ, उनीहरूकै भाउमा दिन्थ्यौँ र पैसा लिने भने चाहिँ हामीलाई धेरै अप्ठ्यारो थियो। उनीहरूले अब हामीले पहिला पहिला बेचेको पैसा पनि अझ लिन बाँकी नै छ, तिनीहरूको मनखुसीले दिन्थे। आस नेपाल हामी कहाँ पुग्नु भएपछि हामीलाई धेरै खुसी लाग्यो। अरू संस्थाहरू पनि जान्थे, जान चाहिँ नेताहरूसँग कन्ट्याक्ट हुन्थ्यो, नेताहरूसँगबाट नै त्यत्रो चल्ने थिएन, के हुन्थ्यो उसै आयो भन्थे, गएको पनि थाहा हुन्थेन। आस नेपाल चाहिँ आउनुभयो र हामी कहाँ सिधै किसानसँग जोइन हुनुभयो। अनि अहिले हामीले हप्तामा एकपल्ट हाम्रो आर्थिक हाम्रो खर्च भनौँ ल्याउन सकेको अनुसार पैसा हाताहाती नै गएका छौँ।
सरोकारवाला पक्षले शुक्रबारे हाट बजारलाई अझ व्यवस्थित बनाउँदै लगेपछि मात्रै किसान र व्यवसायीहरूको अस्तित्व रहने किसान टुकप्रसाद तिमिल सेनाको भनाइ छ।
परिवर्तन गर्नुपर्ने कुराहरू तीन चारवटा मात्रै बाँकी छन्। एउटा कुरा प्राङ्गारिक तरकारी उत्पादन गरेको प्राङ्गारिक कृषक हामी जतिले चाहिँ हाम्रो संस्थाबाट छुट्टै तरकारी सङ्कलन गर्नु पर्यो र रासायनिक तरकारी पनि एकै ठाउँमा सङ्कलन भएको कारणले भद्रगोल छ, बजार व्यवस्थापन हुनु पर्यो र यहाँ पनि स्टल चाहिँ दुईवटा हुनु पर्यो, एक साइडमा प्राङ्गारिक तरकारीको र एक साइडमा चाहिँ रासायनिक तरकारीको। एउटा चाहिँ तरकारी व्यवस्थापन समिति भनेर चाहिँ सबैजनाको चाहिँ एउटा छुट्टै मूल्य निर्धारण समिति बनाएर बिक्री गरियो र फरक फरक वस्तुको चाहिँ फरक फरक ठाउँ स्टलमा राखेर बेचियो भने हामी अझ फस्टाउँछौँ र हाम्रो प्रगति हुन्छ।
कार्यक्रममा अष्ट तामाङ, केवाङ लामा, जानुका तामाङ लगायतका किसानले विगतमा एक डोको धनियाँ बिक्री गर्न हम्मे हम्मे पर्ने ठाउँमा हाट बजार सञ्चालन भएदेखि किसानलाई आय सुख भएको तर्क गरे।
नगरकोटमा आपसी सहयोग केन्द्र आस्क नेपालले सुरु गरेको शुक्रबारे हाट बजार किसानको पक्षमा हितकर भएकाले यसको दिगोपना आवश्यक रहेको उनीहरूको तर्क छ। मण्डनदेवपुर पीजीएस समितिका सचिव तथा हाट बजार व्यवस्थापन समितिका संयोजक गणेश गोडासैनीले किसानलाई हाट बजारले राहत मिलेको बताउँदै विगतका कमी कमजोरीलाई सुधार गर्दै हाट बजारलाई व्यवस्थित गर्न आफ्नो क्षेत्रबाट निरन्तर पहल जारी राख्ने बताए। उनले तरकारीको मूल्यमा व्यवसायको गुनासो भए पनि समूहमा आबद्ध किसानहरूले हाट बजारमा तोकिएकै मूल्यमा तरकारी बिक्री वितरण गरेको जानकारी दिँदै केही बाहिरबाट आएका तरकारी व्यापारीले मूल्य सूचीमा फरक गरेकाले हाट बजारमा तरकारीको मूल्य सूची हेरेर मात्रै तरकारी खरिद गर्न व्यवसायीलाई आग्रह गरे। कार्यक्रममा पीजीएस समितिका अध्यक्ष प्रेम तिमिल्सिनाले किसानको हक हितमा तरकारी बजार रहेकाले व्यवसायीहरूले पनि किसानलाई साथ दिन आग्रह गरे। उनले जुनसुकै कुरामा काम गर्ने मानिसहरूको खाँचो रहेको बताउँदै सबै किसानलाई निरन्तर रूपमा काम गर्दै हाट बजार दिगो बनाउन सबैले आआफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्नुपर्ने बताए। कृषि प्राविधिक जगत शाहीले किसानलाई तालिम दिँदै किसानका ढोकामा गएर काम गरेको जानकारी दिँदै किसानहरूले रासायनिक मल हाल्नु पनि हुँदैन, खानु पनि हुँदैन भन्ने ज्ञान पाएको जानकारी दिए।
विभिन्न हिसाबले गर्दाखेरि उहाँहरू चाहिँ अहिले चाहिँ परिपक्व हुनुभएको छ। धेरै किसिमका तालिमहरू चाहिँ हामीले सञ्चालन गऱ्यौँ गाउँ लेभलमा गएर कृषकहरूलाई चाहिँ। त्यहाँबाट चाहिँ उहाँहरू चाहिँ अग्रसर हुँदै धेरै किसानहरू त तरकारी उत्पादन गरेर हामीले बेचिरहेका कुराहरू पनि गर्नुभयो होइन। तर पहिलाको तरकारी उत्पादन गरेको बेच्ने र अहिले पनि भन्नुभयो, उहाँहरूले पनि भनिसक्नुभयो विभिन्न सङ्घ संस्थाहरू आएर चाहिँ यहाँ काम गरेको पनि हुन्, तर आक्स नेपाल चाहिँ जिरो लेभलमै होइन हामीसँगै आएर काम गर्यो भनेर भन्नुभयो। हो, हामी चाहिँ सुरुमै किसानकै ढोकामा गएर हामीले काम गरेको होइन। यी अब कुराहरू छन् होइन। अब समग्र रूपमा मैले देखेको कुराहरू भन्नुपर्दा चाहिँ अहिले निरन्तर किसानहरूले चाहिँ यो कुरा बुझ्नुभएको छ कि हामीले चाहिँ रासायनिक मल, रासायनिक विषादीहरू प्रयोग गरेर चाहिँ उत्पादन गरेको तरकारीहरू चाहिँ हामीले खानु हुँदैन र हामीले बेच्न पनि हुँदैन भन्ने कुरा चाहिँ अहिले बुझ्नुभएको छ। यो चाहिँ हाम्रो आक्स नेपालले अथवा हाम्रो संस्थाले हामीले बुझाउन चाहिँ उहाँहरूलाई सफल भएका छौँ।
प्रहरीले अत्यावश्यक वस्तुलाई कुनै पनि रूपमा सम्बन्धित ठाउँमा पुर्याउन मद्दत गर्ने नगरकोट प्रहरी प्रमुख कृष्णहरि राणाभाटले बताए। उनले तरकारीजन्य वस्तुको ओसार पसार गर्न राज्यले नै पहिलो प्राथमिकतामा राखेकाले कुनै अप्ठ्यारो भए आफूलाई जानकारी दिन अनुरोध गरे। किसानका समस्या समाधान गर्न हाट बजारमा किसान कार्डको व्यवस्था गर्न उनले सम्बन्धित निकायलाई सुझाव समेत दिए।
यो फलफुल र तरकारी भनेको यो अति आवश्यकमा पर्छ। तरकारी र फलफुल वीरगञ्जबाट आएकोलाई भन्सार चेक भएपछि बिचमा प्रहरीले, प्रशासनले, कुनै पनि निकायले, सङ्घ संस्थाले चेक नगरी अति आवश्यक भएको चिजले यो बेलैमा सड्न सक्छ, कुहिन सक्छ भनेर टाइममै सम्बन्धित स्टोरमा ल्याउनको लागि यो केन्द्रबाटै पनि पोलिसी छ। यो यसलाई कसैले रोक्न पनि सक्दैन। तरकारीलाई, फलफुललाई यो सिधै कालीमाटी आइपुग्छ। त्यसकारण तपाईँहरूलाई पनि मन्दनदेवपुरदेखि लिएर कालीमाटीसम्म हाम्रो यो बजारबाट बढी भएको सामानहरू पुर्याउनको लागि रात दिउँसो बिहान कुनै पनि ठाउँमा ट्राफिकले समाउला, प्रहरीले समाउला भनेर कुनै मनमा त्यस्तो चिन्ताहरू छ भने कालीमाटीसम्म पुर्याउन र हाट बजारसम्म ल्याउनको लागि बाटोमा परेका समस्याहरूलाई चाहिँ कृषकहरूले प्रत्यक्ष रूपमा मलाई फोन गरेर मलाई समस्या पर्यो भनिदिनु होला। त्यसको सहजीकरणको जिम्मा म तपाईँहरूको लिन सक्छु। उत्पादन गरेको चिजहरू तपाईँहरूलाई प्रोत्साहित तरिकाले यो जुन आयोजना गरेको छ आक्स नेपाल, फर्सी ठुलो ल्याउनु भयो, काँक्रो ठुलो ल्याउनु भयो, मुला ठुलो ल्याउनु भयो भने थोरै भने उत्प्रेरित हुने तरिकाले जसले ठुलो उत्पादन गर्छ त्यसलाई चाहिँ तत्काल त्यही हाट बजारमा आएको बेलामा अर्को हाट बजारको शुक्रबार चाहिँ उहाँलाई पुरस्कृत गर्ने व्यवस्था होस्, ताकि अरू कृषकहरूलाई पनि मोटिभेसन हुन्छ र साथसाथै मैले पनि यो किन मलाई यत्रो एक मुठीको भयो, किन यत्रो भएन भन्ने कुराहरूमा कम्पिटिसनको भावना होस्, स्वास्थ्य प्रतिस्पर्धाको भावना होस्।
कार्यक्रममा नगरकोट नालदुम पर्यटन विकास समितिका अध्यक्ष नवीन गुरुङले तरकारी किसानका लागि हाट बजार व्यवस्थापन गर्न पर्यटन विकास समितिको तर्फबाट निरन्तर सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दै अर्गानिक तरकारी उत्पादन गर्न किसानले विशेष ध्यान दिए अझै राम्रो हुने बताए। नगरकोटका होटल व्यवसायीहरूलाई आवश्यक तरकारीहरू उत्पादन नभएकाले किसानले व्यवसायीहरूलाई आवश्यक पर्ने तरकारी आधुनिक प्रविधिको प्रयोग गरेरै उत्पादनमा बढी ध्यान दिन सुझाए।
त्यसको निम्ति पक्कै पनि स्थानीय सरकारकै बढी भूमिका रहन्छ। त्यसमा थप सहयोग हाम्रो पर्यटन व्यवसाय र नगरकोट नालुङ पर्यटन विकास समितिको भूमिका रहन्छ। त्यसमा हाम्रो संस्थागत रूपमा हामीले गर्नुपर्ने सहयोग सदाव एकदमै हामी त्यो चाहिँ सहयोग गर्ने चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। कम्प्लेन पनि आएको छ, बाहिरबाट तरकारी ल्याएर बिक्री गर्यो, यहाँ चाहिँ मूल्य तलमाथि भयो भनेर त्यहाँ केही बाहिर भने खरिदकर्ताहरूको कम्प्लेन आयो। आएपछि एक दिन अध्यक्षले भन्नुभयो, मैले यसो हेरेँ, हुन पनि हो, पुरै चाहिँ नि एउटा गाडीमा प्याजको बोराको बोरा काउली बन्दा टन्न ल्याएर चाहिँ अलिक साइडमा राखेर बिक्री गर्दा मैले भनेँ, तपाईँहरूले यहाँ बाहिरबाट ल्याएर तरकारी बेच्न नमिल्ने हो, किनभने हामीले यहाँको स्थानीय दाजुभाइ कृषक दाजुभाइहरूलाई चाहिँ एउटा स्थान दिएर हामीले त्यो उहाँहरूलाई प्रमोट गर्न खोजिरहेको छौँ, उहाँहरूको तरकारी हामीले खरिद गरेर उहाँहरूलाई चाहिँ सहयोग गर्न खोजिरहेको, तपाईँले चाहिँ यो गरिदिनु नभए नगरिदिनु भएको भए हुन्थ्यो भन्दाखेरि अब म अर्को हप्ताबाट आउँदिनँ भन्नुभयो र त्यहाँ फोहोर पनि गरिराख्नु भएको। त्यो तपाईँले जहाँ स्टल राख्नु भएको छ टोटल्ली क्लियर गरेर जानुपर्छ है, क्लिन गरेर जानुपर्छ भने हस् भन्नुभयो। स्टल नम्बरिङ गर्ने, 1 2 3 कसरी जाने होइन, स्टलको नम्बरिङ गरौँ। त्यसको लागि नम्बरिङ गरिसकेपछि त्यो नम्बरको आधारमा हाम्रो कृषकहरूको पनि नम्बरिङ गरौँ। यहाँहरूले पनि कमसेकम एउटा आइडेन्टिटी कार्ड होइन, के छ अरे, एउटा फोटो एउटा नाम होइन, त्यो एउटा गरेपछि त्यो यहीँको हाम्रो चाहिँ नि कृषक हो भन्ने कुरा बायर्सहरूलाई त्यहाँ खरिदकर्ताहरूलाई चाहिँ तपाईँको त्यहाँ उहाँले त्यो कार्ड हेरेर देखिन्छ होइन। फापरहरू उत्पादन गर्नुको लागि चाहिँ अलिकति बढी यहाँले त्यो सजिलो पनि छ जस्तो लाग्छ उत्पादन गर्न होइन। यो चाहिँ अलिकति बढाउनु भने मूल्य पनि अलिक बढी लिन पनि पाइयो, त्यसमा प्रब्लम भएन, त्यसले यहाँले तोकेकै मूल्य लिँदा पनि भयो होइन, फापर मोकेलाई प्रब्लम भएन। हाम्रो न्युरो छ कि यो नगरकोटको पेरिफेरी यो यति राम्रो छ। मैले यसको विषयमा अलिकति अध्ययन गर्दाखेरि यो एउटा चाहिँ एज अ भनौँ न यो औषधिको रूपमा पनि औषधि जस्तै रहेछ यो।
चाँगोनारायण नगरपालिका वडा नम्बर 6 का अध्यक्ष धनबहादुर लामाले नगरकोटको हाट बजार घाम रहेसम्म र पृथ्वी रहेसम्म रहने प्रतिबद्धता व्यक्त गरे। विगतमा बिचौलियाको हातमा पर्ने पैसा किसानको हातमा सिधै पुगेपछि सबै खुसी हुनुपर्ने बताउँदै शुक्रबारे हाट बजार सञ्चालन गर्न वडा नम्बर 6 को तर्फबाट हरेक किसिमको सहयोग गर्ने प्रतिबद्धता जनाए।
हामीले कसरी सुरु गर्ने भन्दा ल बद्दाई तपाईँ तरकारी बेच्ने मान्छे ल्याउनुहोस्, म किन्ने मान्छे ल्याउँछु भनेर सुरुवात गरेको इतिहास होइन। आज एक वर्ष गऱ्यो, यो आकाश रहेसम्म धरती रहेसम्म तपाईँ हामी रहोला नरहौला हाट बजार चलिरहनुपर्छ भन्ने मान्यतामा राख्नुपर्छ है त। हामी हाम्रो छोरानातिले गर्नुपर्छ है। हामी रहन्छौँ, बाउले गर्थ्यो छोराले गर्नुपर्छ, बुहारीले गर्ला, नगरको त्यहीँ रहन्छ। मलाई लागेको छ यो अब के अरे अब निरन्तर भइसकेपछि अब यसलाई मैले बिचमा ब्रेक होला जस्तो लाग्छ। अब मलाई पनि चिन्ता लाग्छ कि जति हजुरहरूलाई चिन्ता छ यो भोलि नहोला कि, सुरु त गरिसक्यौँ होइन, नहोला कि, यसलाई ब्रेक होला कि भन्ने साह्रै चिन्ता लाग्थ्यो। अनि तपाईँको सामान बिक्री भएन भने के गर्ने भनेर मलाई साह्रै चिन्ता लाग्थ्यो। एउटा हाम्रो किसानको अर्ग्यानिक होइन, यो विषादी कम भएपछि अलिकति कस्ट पर्छ। अर्को कुरा त महँगो भयो त ठिक छ, पैसा बढी लियो त अब कसको हातमा पुग्यो त? बिचौलीको हातमा पुगेन नि, सिधै किसानको हातमा पुग्यो, त्यो त हामीले मान्नुपर्छ नि, त्यसलाई त हामीले एक्सेप्ट गर्नु पऱ्यो नि भनेर मैले कतिलाई त्यो कन्भिन्स पनि गरेको थिएँ नि। किनभने अब हिजो बलराम धनरामको अथवा त्यहाँ कुनै अर्को चाहिँ पसलमा जाँदाखेरि बिचौलिया सहितको प्लस भएर गयो, पैसा कहाँ गयो? किसानहरू बिचौलियामा गयो। आज 2 रुपियाँ महँगो लियो होला अथवा 2 रुपियाँ बढी भयो होला कहिलेकाहीँ, अब सबै सामान भएन भने त्यो कहाँ पुग्यो? किसानको हातमा सिधै पुग्यो नि, त्यो त मान्नु पऱ्यो नि भन्ने कुरा राखेको छ। ठिकै हो भन्ने खालको कुरो भएको छ। एकाना जग्गा बेसी अब 4-5 लगाउने, अब अहिले अब के भन्ने दाइहरूलाई साथीहरूलाई है भन्ने अप्ठ्यारो भयो होइन। अब कहाँ मिहिनेत गरेर अब अस्ति मैले एउटा आइसेट नेपालको सहयोगमा 10वटा टनेल मैले त्यो बाँडेको थियौँ, त्यहाँनिर उत्पादन छैन कि हजुर।
आस्क नेपाल काभ्रेका अध्यक्ष बद्री माकले किसानलाई सहयोग हुने कार्यक्रम आस्क नेपालले गर्दै आएकाले किसानले विगतमा भोग्दै आएको समस्या केही हदसम्म समाधान भएको जानकारी दिए। नेपालमा किसानको मूल्य नभएकाले किसानहरू पछाडि परेको बताउँदै बाँझो जमिन सबै मानिसहरू बाहिर पलायन भएका कारणले भएको बताउँदै गाउँ गाउँमा गएर पहिला बिउ बिजन बाँड्दाको अनुभव समेत माकले सुनाए। उनले किसानको मेहनतलाई सम्मान गर्दै सबैलाई धन्यवाद दिए।
किसानको चाहिँ मूल्य छैन यो नेपालमा, किनभने त्यो भएर नै यो किसानहरू चाहिँ हामी पछि परेको हो अनि बाझो राखेको हो।
किनभने सबै बाहिर पलायन भएको कारण चाहिँ त्यो हो। त्यो कारणले पनि हामीले यो हाट बजारलाई चाहिँ सञ्चालन गर्नुपर्छ भनेर चाहिँ हाम्रो ड्रिम, हाम्रो चाहिँ यो ट्रायङ्गलको चाहिँ हामीले सहयोग गर्ने चाहिँ क्रिस्चियन क्रुस भन्ने चाहिँ डेनमार्कको चाहिँ साथी एकजना अहिले बिरामी हुनुहुन्छ, उहाँ एकदम क्यान्सरको सिम्टम देखाएको छ भनेर मेरो अस्ति माथि कुरा भएको थियो उहाँसित। वो लास्टमा चाहिँ अहिले चाहिँ चेकअप छ, क्यान्सर हो कि के हो भनेर चाहिँ चेकअप चाहिँ बाट चाहिँ रिजल्ट आउँछ। इनकेस रिजल्ट राम्रो भयो भने ऊ नेपालमा तुरुन्तै यो हाम्रो हाट बजारदेखि हाम्रो किसानहरूलाई, हाम्रो साथीहरूलाई भेट्नको लागि आउनेछ। उसको चाहिँ त्यो क्यान्सरको सिम्टम होइन भने चाहिँ इनकेस भयो भने चाहिँ ऊ रेस्ट लिनुपर्ने छ। उहाँको सन्देश पनि उहाँलाई पनि हामी प्रार्थना गरौँ चाहिँ क्यान्सर नहोस् भनेर, किनभने हाम्रो भगवान् भनेको एकजना उहाँ पनि हो। किनभने उहाँले चाहिँ हामीले यो काम गर भनेर चाहिँ हामीले सुझाव नदिएको भए हामी यो यतिको भेलासित हामीले भेट हुँदैन। प्रहलाद सर, हाम्रो यो साथीहरू, प्रमिला, हामी यो कुनै पनि हामी चाहिँ यस्तो भेला हुँदैन होला, यिनीहरूमा चिन्दैन पनि होला। त्यही हिसाबले चाहिँ उहाँको धेरै दिन छ हाम्रो चाहिँ क्रिस्चियन हाट बजारमा आएकोले थाहा छ कि नभए चाहिँ हामीले पनि थाहा छ किन हामीले दुःख गरेको। हामीले चाहिँ गाउँ गाउँमा गएर पहिला चाहिँ बिउ बिजन बाँध्दाखेरि गर्नुपर्छ भनेर चाहिँ प्लास्टिकदेखि त्यो बेलाको प्लास्टिक एउटाको चाहिँ त्यस्तो महँगो महँगो प्लास्टिक टनेलहरू चाहिँ बनाएर, टनेल भनेको प्रोग्राम बनाएको नि यो आस्क नेपालले। त्यो हिसाबले अहिले चाहिँ परिवर्तन आयो। पहिला बाँसले गर्थे, किसानलाई चाहिने बिउ बिरुवाहरू चाहिँ उपार्जन गर्नुपर्छ टाइम सिजन वाइज।
आस्क नेपाल काभ्रे शाखाका कार्यक्रम निर्देशक प्रहलाद तिमिल्सेनाले किसानलाई परियोजना सकिएपछि कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा बढी ध्यान केन्द्रित भएको बताउँदै हाट बजारको स्थायित्व दिन सबै पक्ष लाग्नुपर्ने बताए। उनले स्थानीय किसानले उत्पादन गरेको तरकारी होटल व्यवसायीहरूले समेत खरिद गरेर सहयोग गरेकाले अझै 20वटा पिजिएस समूहलाई स्थायित्व दिन सबैको उत्तिकै भूमिका रहने तर्क गरे।
मण्डनदेवपुर नगरपालिकाको वार्ड नम्बर 1 देखि 4 सम्म 20वटा कृषक समूहहरू छन्। 20वटा कृषक समूहको आर्थिक सामाजिक क्षमता विकासको लागि उहाँलाई तालिम दिने, बिउ बिजन दिने, टनेलहरू निर्माण गर्ने लगायत प्राङ्गारिक विधिबाट चाहिँ तरकारी खेती गर्ने क्रियाकलापहरू हामीले गर्छौँ। र यसै सन्दर्भमा एउटा मेजर क्रियाकलाप भनेको यहाँलाई सबैलाई थाहा छ, नगरकोटमा हाट बजार स्थापना गरिएको छ। कृषकहरूले आफूले उत्पादन गरेको तरकारी सिधै ल्याएर उपभोक्तासम्म बेच्न सकुन् र अत्याधिक रूपमा चाहिँ कृषकहरूको मेहनतको कदर होस्, उहाँहरूले चाहिँ लाभ प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले हाट बजार सञ्चालन गरेको छौँ। अब चाहिँ हाम्रो परियोजनाको अवधि सकिन लागेको छ। हामीले यही सेप्टेम्बर भनेपछि असोज 15 गतेसम्म मात्र हाम्रो कार्यक्रम छ। त्यस पश्चात पनि यहाँ गठन भएको कृषक समूहलाई यो हाट बजारलाई कसरी स्थायित्व दिने त भन्ने विषयमा हामी 3-4वटा एजेन्डामा छलफल गर्छौँ। अब हाम्रो परियोजना नभए तापनि एक वर्षसम्म परियोजनाले यहाँको स्टेक होल्डर विशेष गरी चाँगुनारायण नगरपालिका वार्ड नम्बर 6ले, मण्डनदेवपुर नगरपालिका लगायत यहाँको स्थानीय होटल व्यवसायी, सरकार निकायहरूले सम्पूर्णको सहयोगबाट एक वर्ष त हामीले सफलतापूर्वक सञ्चालन गऱ्यौँ। अब हाम्रो भूमिका कम हुन्छ। हामीहरू परियोजना नै समाप्त भइसकेपछि हामीले कृषकहरूलाई सपोर्ट गर्ने प्रोग्रामहरू पनि हुँदैन। काभ्रे एकीकृत ग्रामीण सशक्तिकरण कार्यक्रम असोज 15 गतेसम्म छ। त्यसपछि यो कार्यक्रम फेज आउट हुन्छ र यसको समाप्तिपछि हाट बजारलाई निरन्तरता दिने विषयमा हामी एउटा छलफल गर्छौँ। अर्को हाट बजारको स्थायित्व कसरी गर्न सकिन्छ त? अब नगरकोटमा त स्थापना भइसक्यो, हाम्रो परियोजना नहुँदाखेरि यहाँको सरकार निकायहरूको र अन्यको भूमिका के हुनसक्छ, त्यसलाई कसरी स्थायित्व दिने भन्ने विषयमा छलफल गर्छौँ। तरकारीको मूल्य चाहिँ अलि हाई भयो, अलिक बढी भयो, यो चाहिँ किसानहरूले सञ्चालन गरेको, हाट बजारमा पनि बजार मूल्यभन्दा केही तरकारी चर्को भयो भन्ने गुनासो पनि आएको छ। के साँच्चीकै बजार मूल्यभन्दा हामीले किसानले हाट बजारमा बिक्री गरेको तरकारीको मूल्य बढी हो त? यसमा दुईवटा कुरा हामी विचार गर्छौँ। एउटा, बिचौलियाको अन्त्यको लागि हामीले हाट बजार सञ्चालन गऱ्यौँ। किसानले किसानको उत्पादन उपभोक्तासम्म पुगोस् र किसानले प्रत्यक्ष रूपमा आफ्नो खल्तीमा पैसा हाल्न सकुन् भन्ने उद्देश्यले हाट बजार सञ्चालन गरेको हो। डाइरेक्ट किसानको उत्पादन किसानले ल्याएर बेचिसकेपछि केही हदसम्म मूल्य चाहिँ बजारभन्दा सस्तो पनि हुनुपर्ने हो भन्ने चाहिँ यहाँको स्थानीय क्रेताहरू, उपभोक्ताहरू, होटेल व्यवसायको माग छ, होइन?
कार्यक्रममा होटल व्यवसायीहरूले आआफ्नो तर्फबाट तरकारी बजारलाई निरन्तरता दिन सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए।